नमस्कार, यो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, सुकुम्बासीहरूलाई हटाएपछि अब बालन सरकारले कस्तो खालको रणनीति ल्याएको छ र बालन सरकारले के गर्दैछ भन्ने विषयमा आज विशेष रिपोर्ट तयार पारेका छौँ। हामीसँगै रहनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। थापाथलीको सुकुम्बासी बस्ती खाली गरेपछि तिनकुने स्थित गैरी गाउँतिर लागे डोजरहरू। धनकुटाका 3 सरकारी कार्यालय प्रमुखहरूसँग विशिष्ट भेटवार्ता भएको जानकारी। भूकम्प गएको 11 वर्षमा पनि अझै पुनर्निर्माण सम्पन्न भएन सम्पदाहरू। सरकारमा सपना लाही प्रधान न्यायाधीश नबनाउने हो भने सबै न्यायाधीश हटाएर देखाऊ भन्ने चेतावनी हर्क साम्पाङले भने। प्रधानमन्त्री बालेन लाही भने जनतालाई धेरै दुःख नदिनुहोस्। सुकुम्बासी बस्तीको कान्छी मायाको दुखेसो सुनेर दुनियाँ रोएको छ। आखिर त्यो दुखीसो के रहेछ त? महत्त्वपूर्ण समाचार। चीन र भारतका राजदूतहरूसँग ऊर्जा सहकार्यमा छलफल, क्षेत्रीय ऊर्जामा चुनौती समाधानमा जोड। थापाथलीको घरविहीन 13 जनालाई सुन्दरी घाटमा लगियो। थापाथलीको घरविहीन 6 जना परिवारलाई रङ्गशाला पुर्याइयो। नक्कली सुकुम्बासीको विवरण सार्वजनिक गर्ने सरकारको तयारी। स्थापितका लागि 5 स्थान तोकियो। घरविहीन भएको बताउने 6 सुकुम्बासीहरूलाई पनि फेरि रङ्गशाला पुर्याउने तयारी रहेको छ। प्रधानमन्त्री र मन्त्रीहरूलाई समान कूटनीतिक आचार संहिता लागू गराउँदै परराष्ट्र मन्त्री खनाल। थापाथलीको सुकुम्बासी बस्तीमा 6 परिवार फेरि भेटिएका छन्। उनीहरूलाई पनि थापाथली लगिने तयारी भइरहेको छ। पश्चिम बङ्गालमा यसपटक किन गरियो त 2 चरणमा निर्वाचन? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। सुकुम्बासी बस्तीमा पनि डोजर चल्न सुरु भइसकेको छ। काठमाडौँको गैरी गाउँ स्थित नदी किनारामा सुकुम्बासी बस्तीमा बसेका संरचना पनि हटाउन सुरु गरिसकिएको छ। शनिबार बिहानबाट सरकारले काठमाडौँका मुख्य सुकुम्बासी बस्ती खाली गराउन थालेको छ भने त्यो कार्यक्रम चलिरहेको छ, भोलिसम्म चल्नेछ। यसअघि थापाथली आसपासका सुकुम्बासी बस्ती खाली गराइएको छ। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र काठमाडौँ महानगर प्रहरी समेतको सहयोगमा गैरी गाउँ सुकुम्बासी बस्तीमा संरचना हटाउन थालिएको छ। यसै गरी शनिबार बिहान 11 बजेसम्म थापाथलीको बागमती नदी आसपासका सुकुम्बासीहरू सरकारको सम्पर्कमा जान थालेका छन्। दिउँसो 1 बजेदेखि 22 परिवारका सदस्यहरू घरविहीन भएको भन्दै सम्पर्कमा आएका छन्। उनीहरू आफ्नो परिवारको विवरण सरकारी टोलीलाई उपलब्ध समेत गराएका छन्। अब कुन कुन सुकुम्बासी कसरी छुटेका छन् र कुन सुकुम्बासीको कसरी व्यवस्था गर्नुपर्छ भन्ने कुरा अहिले पनि हामीलाई भर्खरै समाचार प्राप्त भएको छ। थापाथलीबाट 13 परिवार घरविहीन भएको भन्ने फेरि पनि अर्को समाचार आउँदा त्यसलाई पनि सरकारले लगेर जाने अर्थात् उनीहरूलाई उचित व्यवस्थापन गर्ने, उनी सुकुम्बासी उनको हुकुमबासी हुन् त्यस सम्बन्धमा पनि छानबिन गर्ने, यदि साँच्चीकै सुकुम्बासी रहेछन् भने उनीहरूलाई जग्गा वितरण गर्ने, उनीहरूलाई एउटा व्यवस्था गरिदिने, यदि हुकुमबासी रहेछन् भने लात्ती लात्ताले हानेर भगाउने पनि सरकारको योजना रहेको भर्खरै हामीलाई समाचार प्राप्त भएको छ। सुकुम्बासी नियम पालना गरे भन्दैमा उत्साह नहुन भन्दै काङ्ग्रेसले किन यस्तो दियो त अभिव्यक्ति? यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार त हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। एमालेका नेता शङ्कर पोखरेलले सुकुम्बासीले राम्रैसँग झै झगडा नगरिकन बस्ती खाली गरे भनेर खुसी नहुन समेत चेतावनी दिएका छन्। आखिर एमाले गर्न खोजेको के हो त? नेकपा एमालेका महासचिव समेत रहेका पोखरेलले सुकुम्बासीका लागि सरकारले मानवीय व्यवहारका न्यायोचित समाधान दिन सक्नुपर्ने टिप्पणी गरेका छन्। सरकारले शनिबार बिहानबाट उपत्यकाका मुख्य सुकुम्बासी बस्ती खाली गराउन थालेका छन्। यसैबीच थापाथली आसपासका सुकुम्बासी बस्ती खाली भइसकेको छ भने महासचिव पोखरेलले सामाजिक सञ्जालमा एक स्ट्याटस लेखेका छन्। वर्षौंदेखिको बसोबास छाड्न बाध्य भएका श्रमिकको आँखा र अनुहारमा देखिएको पीडाबोध पनि सरकारले गर्नुपर्ने उल्लेख समेत गरेका छन्। अदृश्य त्रास र आतंकको छायामा आदेशमा पालना भएको भनेर खुसी मनाउनेहरूले वर्षौंदेखि बास छोड्न बाध्य भएका ती श्रमिकहरूको आँखा र अनुहारमा देखिएको पीडा समेत देख्न सक्नु पर्दछ। पोखरेलले भनेका छन्, यिनै गरिब श्रमिकहरूको हातले सहर बन्यो, तिनै पसिनाले सडक, बजार र बस्ती गुन्जिए। आज उनीहरूको बाध्य भएर कति बस्तीबाट टाढा रहनु परेको छ। केवल नियम पालना भएको उत्सव मनाउनु पर्याप्त होइन, उनले देवत्व कण बुझेको पनि बताएका छन्। भन्दै किन यस्तो गरिरहेका छन् त? नेकपा एमाले भित्र के जलन भएको हो? नेकपा एमालेलाई सहर सुन्दर, राम्रो सुन्दर, हाम्रो सहर राम्रो सहर बनाउनु पर्छ भन्नेमा के डाँड पाप लागेको हो त? एमालेमा पनि प्रश्न तेर्सिएको छ। पूर्ववर्ती सरकारको सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधानका लागि कानुनी जटिलता महसुस गरेर बलियो कानुन बनाई भूमि आयोग मार्फत समाधानको प्रक्रिया अघि बढाएको थियो। पोखरेलले भनेका छन्, जनताले लोकप्रिय जनादेश पाएको बालेन सरकारले समस्याबाट आक्रान्त जनादेशको विश्वास र भरोसालाई सम्मान गर्दै अविलम्बन मानवीय व्यवहारमा न्यायोचित गर्नुपर्नेमा समेत सुझाव दिएका छन्। उनले विश्वास टुटेका मानिसहरूको विद्रोह कति विस्फोटन हुन्छ भन्ने कुरा बताइराख्न नपर्ने बताएका छन्। विश्वास टुटेका मानिसहरूको विद्रोह कति विस्फोटन हुन्छ भन्ने कुरा बताउनु पर्ने विषय होइन, पोखरेलको भनाइरहेको छ। के पोखरेलले भने यस्तो होला त? एमाले किन यस्तो गरिरहेको छ त? जो आओस्, चाहे एमालेको सरकार आओस्, चाहे माओवादीको, चाहे काङ्ग्रेसको, जोसुकैको सरकार आओस्, देशमा विकास गर्नुपर्छ र देशमा विकास हुनुपर्छ भन्नेमा सबैले जोड दिनुपर्दछ। तर यहाँ एमाले आएर मात्र विकास गर्नुपर्छ, काङ्ग्रेसले मात्र आएर विकास गर्नुपर्छ भन्ने होइन, जसले गर्दा पनि हुन्छ। हाम्रो नेपाल राम्रो नेपाल, सुन्दर नेपाल बनाउनको लागि सबैले सबैलाई हाते मालो गरेर लैजानुपर्ने हुन्छ। काठमाडौँ जस्तो अस्त व्यस्त सहरमा यसरी सुकुम्बासीको नाममा हुकुमबासी चलाउँदै आउने, टहरा बनाएर भाडा किरायमा ल्याउने र पैसा असुल्ने, आफ्ना दुई तला तीन तलाका घरहरू साइडमा राख्ने, आफ्नो लाल पूर्जा भएको जमिन राख्ने, तर ती ओरिजिनल सुकुम्बासीहरू जो साँच्चीकै सुकुम्बासी हुन् उनीहरू सधैँमा पीडा पर्ने अवस्थाले गर्दा पनि त्यो बुझेका बालेन्द्र शाहले यो कदम चालेका हुन्। यति बेला बालेन्द्र शाहको यो कदमलाई जो वास्तविक सुकुम्बासी हुन् उनीहरूले पनि धन्यवाद दिइरहेका छन्। प्रधानमन्त्री र मन्त्रीलाई समान कूटनीतिक आचार संहिता लागू गराउँछौँ, परराष्ट्र मन्त्री खनाल। परराष्ट्र मन्त्री शिशिर खनालले कूटनीतिक आचार संहिता पालनामा जोड दिँदै परराष्ट्र सम्बन्ध कूटनीतिक आचार संहिता व्यवस्थित गर्नेतर्फ वर्तमान सरकार क्रियाशील रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले तारकेश्वर नगरपालिका 10 जे आज मनचौजमा आयोजना गरेको कार्यक्रममा उनले कूटनीतिक आचार संहिता प्रधानमन्त्री, मन्त्री र सार्वजनिक पद धारण गरेका व्यक्ति सबैलाई समान रूप लागू गर्नुपर्ने आफूहरूको दायित्व भएको बताएका छन्। प्रधानमन्त्री, मन्त्री लगायत सबैलाई कूटनीतिक आचार संहिता समान रूपमा व्यवहार गर्नुपर्ने समेत बताएका छन्। कूटनीतिक नियम सबैले पालना गर्नुपर्ने जोड दिँदै परराष्ट्र मन्त्री खनालले यस्तो जानकारी दिएका हुन्। फरक प्रसङ्गमा सरकारले सुशासन र आर्थिक वृद्धिको पक्षमा काम गरिरहेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र अनुसार सुशासन र समृद्धिका लागि सरकारले काम गरिरहेको उनको दावी छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएर सरकार अगाडि बढिरहेको उनको भनाइरहेको छ। 11औं भूकम्प स्मृति दिवस मनाइँदैछ। विक्रमसम्म 2072 वैशाख 12 गते गोर्खा जिल्लाको वारपाकलाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पलाई स्मृति यो दिवस आज मनाइएको छ भने आज 11 वर्ष पुगेको छ। तर भूकम्प गएको 11 वर्ष बितिसक्दा पनि धेरै ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण कार्य अझै पुरा हुन सकेको छैन। पुनर्निर्माणमा ढिलाइ हुँदा कतिपय सम्पदाहरू अझै अधुरै अवस्थामा छन्, जसले हाम्रो सांस्कृतिक धरोहर संरक्षणमा चुनौती थपेको छ। बालेन्द्र शाह भारत भ्रमण जाने तयारी जुट्यो परराष्ट्र मन्त्रालय। प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमण जाने भएका छन्। भारतले बालेनलाई भ्रमणको निम्तो दिइसकेको छ भने उनले निम्तो पनि स्वीकार गरिसकेका छन्। भ्रमण हुने निश्चित भइसकेपछि परराष्ट्र मन्त्रालयले तयारीमा जुटेको छ भने यसअघि मिति भने अहिलेसम्म टुङ्गो लागिसकेको छैन। यसअघि परराष्ट्र मन्त्री शिशिर खनालले मोरिसस गएको बेला प्रधानमन्त्री बालेनको भारत भ्रमण चाँडै हुने बताएका थिए। खनालले भारतका विदेश मन्त्री एस जयकुमारको भेटघाटमा पनि प्रधानमन्त्री बालेनको भ्रमणबारे छलफल भएको थियो। प्रधानमन्त्री बालेनको भ्रमणको तयारीका लागि चाँडै नै विदेश मन्त्रालयको विदेश सचिवलाई पठाउने मन्त्री जयशंकरले बताएका थिए। परराष्ट्र मन्त्री खनाल मोरिसबाट फर्केपछि बालेनको विदेश भ्रमणको तयारी सुरु भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले अहिले प्रारम्भिक तयारी सुरु गरेको छ। उनले भने प्रधानमन्त्रीको भारतको भ्रमणको प्रारम्भिक तयारी सुरु भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री बालेनको भ्रमणको तयारीको बारेमा छलफल गर्न चाँडै नै भारत उच्च स्तरीय भ्रमण हुन लागेको प्रधानमन्त्री नियुक्त भएपछि बालेनको यो पहिलो विदेश भ्रमण हुनेछ। उनको पहिलो विदेश भ्रमण भारतमा हुनेछ भन्ने कुरा पनि प्रष्ट देखिएको छ। गरी सरकारको प्रशंसा भने म आफै प्रधानमन्त्री भएको महसुस गर्दैछु। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान सरकारले चालेको भ्रष्टाचार, तस्करी र बिचौलिया विरुद्धका कदमहरूको प्रशंसा गर्दै आफू आफै पनि प्रधानमन्त्री भएको अनुभूति गरेको बताएका छन्। शनिबार दिउँसो सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै प्रसाईले आफूले विगत 4 वर्षदेखि उठाउँदै आएको विषयहरूमा सरकारले कारवाही अगाडि बढाएकोमा खुसी लागेको बताएका छन्। प्रसाईले भिडियो मार्फत भनेका छन्, विगत 4 वर्षदेखि मैले निरन्तर रूपमा उठाउँदै आएको देशका तस्करीहरू, भ्रष्टाचारीहरूको विषयमा सडकमा 300 इन्चका एलइडीका लगाएर भिडियो सार्वजनिक गरेको थिएँ। त्यो कुरा आज सुन्नुभएछ सरकारले भन्दै उनले धन्यवाद समेत दिएका छन्। जुम्लासम्म पनि जान आफूले 10 लाख खर्च गरेर तस्करहरूको फोटो सार्वजनिक गरेको, उनीहरूको सही कार्य गर्दा आफूहरूलाई तत्कालीन सरकारले पटक पटक थुनेको समेत दावी गरेका छन्। उनले देशका 16 मारवाडी परिवार र 10 नेपाली बिचौलिया दलाल परिवारको मिलेर देश नै खाइसकेको, सरकारी लघुवित्तदेखि विदेशका आउने रेमिटान्ससम्म कब्जा गरेको, देशलाई सखा पारेको आरोप लगाएका थिए। हालै गृहमन्त्री र बालेन सरकारले चलाएको अपरेसनले आफूहरू उत्साहित बनेको बताएका छन्। मैले निरन्तर उठाएका आवाजहरूलाई उहाँहरूले जुन तरिकाले अघि बढाउनु भएको छ, उहाँहरूले राम्रो काम गर्नुभएको छ, आफूलाई खुसी लागेको छ बताएका छन्। यद्यपि सरकारका सबै कामहरू आफ्नो समर्थन रहेको स्पष्ट पारेका छन्। एसपीपी र एसआईपी र तिब्बतहरूको भनी यस्तो काम गर्न नहुने, तिब्बतीहरूलाई नागरिकता दिन नहुने, अमेरिकी सेनालाई नेपालमा प्रवेश गराउने जस्ता विषयमा पनि आफूहरू सहमति नरहेको बताएका छन्। अन्त्यमा उनले आफूले विगतमा सार्वजनिक गरेका केही व्यापारी र समूहहरूको तस्बिर विवरणलाई समेत संलग्न गरेका, जसमा पवन गोल्यान, विशाल ग्रुप र शेखर गोल्छ्याङ, अरुण सफार र दीपक भट्ट लगायतका व्यक्तिहरू तथा समूहहरूको नामै उल्लेख गरेका थिए। ती सबै अहिले बालेन सरकारको कटघरामा आएका छन् भने उनीहरू हिरासतमा रहेका छन्। उनीहरूको छलफल चलिरहेको छ।